चिनिया सौजन्यको ऐतिहासिक यो भवन, जसले बेहोर्यो दुई दुईवटा संविधान सभा। यही भवनले बनायो गणतन्त्र नेपाल, जसले बनायो गणतान्त्रिक संविधान।
मिति 72 साल असोज समक्ष घोषणा गर्दछु।
त्यही संविधान कार्यान्वयन अन्तर्गत फेरि जन्मियो नयाँ संसद। नयाँ संसद कतिको कामकाजी बन्ला देश र जनताको पक्षमा? नयाँ संसद, सांसद र संसदीय गतिविधिहरूको तपाईहरू पनि गर्नुहोस् खबरदार। हाम्रो पनि निरन्तर निगरानी। संसदको नियमित र सम्पूर्ण अपडेट। म रोजिना थापाको साथ। जन जनको संसार धड्कन अरनिको टेलिभिजन।